राजावादी शक्ति र समूहबीचको खासै एकता र सद्भाव देखिन्न। उनीहरूले राजावादी आन्दोलनमा ऐक्यबद्धता जनाउने त भन्छन्, तर परिणाममा सहमत हुन सक्दैनन्। उनीहरूले आन्दोलन, माहौल र त्यसको बाचिटासँगको हिसाब मिलान गर्न खोज्छन्। सायद यही विषयका कारण दुर्गा प्रसाई अहिले राजावादी आन्दोलनबाटै भाग्नु परेको छ। दुर्गा प्रसाईले नै राजावादी आन्दोलनमा शिथिलता ल्याएको राजावादीहरूले नै भन्न थालेका छन्। यस किसिमको टिप्पणी गर्नेमा अग्रपन्थीमा देखिन्छन् राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी। राप्रपाले यस्तो भने पनि राजावादी शक्तिहरूले भने अब राजसंस्था पुनर्स्थापना भएर छाड्ने भनिरहेका छन्। राजावादी नेता केशरबहादुर विष्ट दुर्गा प्रसाईलाई सम्झिँदै राजा बोल्ने नभई सांकेतिक हुने भनिरहेका छन्।
दुर्गा प्रसाईजीले झापामा महाराजधिराज सरकारलाई निम्त गरिसकेपछि आजभन्दा 3 वर्ष अगाडि महाराजधिराज सरकार त्यहाँ सवारी भएपछि फागुनको 1 गते राजाले मुखले धेरै कुरा बोल्ने भन्ने चिज होइन। हेर्नुहोस्, राजाले गरेका कुराहरू साङ्केतिक हुन्छन्, कामहरू साङ्केतिक हुन्छन्। दुर्गा प्रसाईजीको सभामा महाराजधिराज सरकारबाट शान्तिको प्रतीक परेवा उडाइदिएको छु फागुन 1 गते।
विष्टले जस्तै राजावादी गतिविधिमा नवराज सुवेदी नेतृत्वको जनआन्दोलन समिति सेन्टिमेन्टदेखि एकताको पक्षमा जान सकिन्छ कि भन्ने ध्यानमा देखिन्छ। राजावादी गतिविधिलाई जीवनको उतार्धमा शान्तिपूर्ण पनि हुन सक्ने वा हिंसात्मक पनि हुन सक्ने भन्दै राप्रपाका नेता प्रकाश चन्द्र लोहनीले आवश्यक परे विद्रोह हुन सक्ने भनिरहेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ हामी शान्तिपूर्ण सङ्घर्षमा जान्छौँ, तर हामीले शान्तिपूर्ण सङ्घर्षमा गएको शान्तिपूर्ण सङ्घर्षलाई कमजोर नसम्झ, त्यसको रूपान्तरण हुन सक्छ, तर अत्याचार, अनाचार, दुराचार सहेर राष्ट्रिय प्रजातन्त्र पार्टी बस्दैन, मुख बन्द गरेर बस्दैन, हामी अगाडि बढ्छौँ।
राजसंस्थाको स्थापनाका लागि आन्दोलन गर्नुपर्ने भन्दै विभिन्न शक्ति र समूह सक्रिय बनेको बेला कमल थापाले भने निर्वाचनबाटै राजसंस्था स्थापना गर्नुपर्ने अघोषित धारणा राखेका छन्। कमल थापाले संविधान संशोधन गर्दा व्यवस्था परिवर्तन गर्ने गरी अघि बढे देशमा आगो बाल्ने भनेका छन्।
प्रधानमन्त्रीले त्यही व्यवस्था फेरि पुनः कायम गरेर सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र परिवर्तन गर्न नपाउने गरी संविधानलाई संशोधन गर्न खोज्नु भएको आभास पाइन्छ। केही प्रमुख राजनैतिक दलहरूले आफ्नो वर्चस्वलाई कायम गर्नको निमित्त, आफ्नो ब्रह्मलुटलाई सुरक्षित गर्नको निमित्त सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लाग्नु भएको देखिन्छ।
थापाले संविधान संशोधन गर्न भन्दै कंग्रेस एमाले निर्माण गरेको सत्ता गठबन्धन र त्यसपछिका स्थितिलाई केन्द्रित गरेको देखिन्छ। केही नेताहरूले आन्दोलन र विद्रोहबाट राजा फर्कने भन्दै गर्दा कमल थापा भने जनमतबाटै अघि बढ्नुपर्ने धारणा राखेको देखिन्छ। तर नवराज सुवेदीमाथि देखिएको सङ्कट मोचन गर्नका लागि संयोजकको जिम्मेवारी पाएका जगमान गुरुङ भने राजसंस्था आएरै छाड्ने भनिरहेका छन्।
हाम्रो अभियान सफल हुन्छ, तपाईहरु हारेस नखानुहोस्। अहिलेको अहिले भरेको भरे भन्ने हुन्न, सबै कुराको समय आउँछ र वैशाख 21 गतेसम्म पनि अहिलेको सरकारले हाम्रा साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रा संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाइएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तीनकुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो।
तीनकुनेको घटनापछि रविन्द्र मिश्र र धवल शमशेर जबरा प्रहरी हिरासतमा छन्। उनीहरूसँगै धेरै नेता कार्यकर्ता अनुसन्धानको घेरामा तानिएको बेला तीनकुने घटनाबाट पाठ सिक्नुपर्ने र सचेततापूर्वक अघि बढ्नुपर्ने दावी गरेका कमल थापाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जोड्ने काममा असन्तुष्टि पोखे।
राजा, राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मान्यतालाई बदनाम गर्ने प्रयास गरिराखेका छन्। त्यो घटनासँग, चैत 15 गतेको घटनासँग कुनै साइनो सरोकार नै नभएको राजा ज्ञानेन्द्रलाई जुन ढङ्गबाट प्रधानमन्त्रीदेखि लिएर एउटा साधारण कार्यकर्ताहरूले लाञ्छना लगाउने, आरोप लगाउने काम गरे, त्यो नेपाली जनतालाई स्वीकार्य छैन।
थापाले यस्तो भन्दै गर्दा दुर्गा प्रसाईबारे केशरबहादुर विष्ट पनि जथाभावी बोल्ने हुनाले माहौल बिग्रने गरेको तर्फ संकेत गर्छन्। प्रसाईले अभिव्यक्तिमा ध्यान दिन नसक्दा स्थिति बिग्रने गरेको विष्टको बुझाइ देखिन्छ।
भलैपछि दुर्गा प्रसाईजीले राजाले बत्ती बाल्या बत्ती बाल्या भन्दै जानुभयो। मैले भने ए भाइ कहाँ बत्ती बाल्या, परेवा उडाएको, परेवा उडाएको भन्नुहोस् न, नबाल्या बत्ती बाल्या भन्नुहुन्छ भनेर म उहाँलाई फोन गरेर भन्दै थिएँ। अँ दाइ त्यो त सत्य हो, तर पक्कै मुखबाट निस्किहाल्यो। उहाँको पक्कै मुखबाट धेरै कुरा निस्किन्छ, त्यही भएर फसाद पर्छ।
यसरी एउटै मञ्चमा उभिएका राजावादी नेताहरूले तीनकुने प्रकरणमा पक्राउ परेकालाई रिहाई नगरे सामूहिक गिरफ्तारी दिने चेतावनी दिएका छन्। उनीहरूले वैशाख 21 गतेसम्मको म्याद दिँदै यस्तो अभिव्यक्ति दिएका छन्। जुन समयसम्म पक्राउ परेका नेताहरूको थुन्सेक बहस नै सकिने वा अनुसन्धानका लागि कानूनले तोकेको समय नै सकिने स्थिति बन्न सक्छ। यसरी राजावादी नेताहरूले गरेको दावी र लिएको जिकिरदेखि आन्दोलनसम्मका विषयमा चर्चा भने चलिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।